नमस्कार। भारतमा एउटा चर्चित भनाइ छ, Kosi river is the sorrow Bihar, अर्थात् कोशी नदी बिहारको दुःख हो। प्राकृतिक रूपमा कोशी नदी भारतीय भूमिको दुःखको कुरा हो भने केही दिन यताको अविरल वर्षापछि तराईको अधिकांश भूभाग बाढीको चपेटामा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढीको लागि केहीसम्म राहत पुर्याउन सकेका छैनन्। कोसिस गर्दै होलान्, त्यो आफ्नो ठाउँमा छ। तर 200 वर्षका लागि भारतको जिम्मा लगाइएको कोशी ब्यारेजको तालाचाबी प्रधानमन्त्री खोल्न सकेका छैनन्। कोशी ब्यारेजको ढोकाहरूले खोल्ने हो भने नेपालमा बाढीको क्षति स्वाभाविक रूपमा कम हुन्छ। अत्याधिक रूपमा बढेको बाढी उप प्रधानमन्त्री कृष्णबहादुर महराले भारतीय समक्ष सुषमा स्वराजलाई कोशीको सबै ढोका खोल्न आग्रह गरे पनि भारतले त्यसलाई वास्ता गरेको छैन। बिहारतर्फ बाढीको खतरालाई व्यवस्थापन गरे पनि कोशीको ढोका खोल्ने आश्वासन पाएका परराष्ट्र मन्त्री ढोका खोल्न सकिरहेका छैनन्, जसका कारण विहीन छन्, बाढी पीडित छन् हजारौँ परिवार। कोशीको ब्यारेज नेपालमा निर्माण भएको छ र त्यसको सम्पूर्ण हात र रिमोट कन्ट्रोल भारतको हातमा छ। यसको रहस्य के छ, यसमा रहस्य के छ, यो हामी आज पर्दाफास गर्दैछौँ।
सुनसरी र सप्तरी जिल्लाको नेपाली सिमानामा कोशी ब्यारेज निर्माण गरिएको छ। सन् 1954मा भएको कोशी सम्झौता अनुसार कोशी नदीमाथि ब्यारेज निर्माण गरिएको हो। नेपाल र भारत बीच भएको उक्त सम्झौता बमोजिम कोशी ब्यारेजको शिलान्यास सन् 1959मा भएको थियो। नेपालका तत्कालीन राजा महेन्द्र शाह र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले उक्त ब्यारेजको शिलान्यास गरेका थिए। सन् 1965मा राजा महेन्द्र र प्रधानमन्त्री लालबहादुर शास्त्रीले संयुक्त रूपमा उक्त ब्यारेज उद्घाटन गरेका थिए। कोशी ब्यारेजको सञ्चालनको जिम्मा सम्पूर्ण रूपमा भारतको हातमा भएकोले हरेक वर्ष नेपाल डुबानमा पर्दै आएको कुरा सबैलाई यहाँ अवगतै छ।
199 वर्षका लागि कोशी सम्झौता गरिएको छ। मित्र राष्ट्रलाई सहयोग गर्न नेपालले कोशी सम्झौता गरेको हुनुपर्छ, तर अहिले सोही सम्झौता नेपालका लागि समस्या बनेको छ। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र राजा महेन्द्रको सक्रियतामा उक्त सम्झौता गरिएको जानकारहरू बताउँछन्। कोशी सम्झौतामा नेपालको तर्फबाट भूमि सुधार मन्त्री महावीर शमशेर, भारतका तर्फबाट योजना मन्त्री गुलजारी लाल नन्दले हस्ताक्षर गरेका छन्। नेपाली भूमिमै बाँध निर्माण गरिएको भए तापनि सञ्चालन, रेखदेख लगायत सम्पूर्ण जिम्मेवारी भारतको हातमा छ। कोशी ब्यारेज 65वटा ढोका छन्। बाढीले नेपाली क्षेत्र जलमग्न हुँदा पनि भारतले मुस्किलले 30वटा ढोका मात्रै खोलिदिएको छ। वर्षामा ब्यारेजका सबै ढोका खोल्ने हो भने सिङ्गो बिहार डुब्छ। नेपाली पक्षको अविवेकी सम्झौताको कारणले हरेक वर्ष नेपालले कोशी विपत्ति सहनु परेको छ। सुनसरी र सप्तरी जिल्लाको बिचमा 1175 मिटर लामो ब्यारेज निर्माण गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई पनि सुविधा दिएको छ। नेपालले ब्यारेजका कारण बनेका बाटो बाहेक अरू सुविधा लिन पाएको छैन। ब्यारेजमा पानी लैजानको लागि नेपाल तर्फबाट 125 मिटर तटबन्ध समेत निर्माण गरिएको छ। 30 मिटर अग्लो ब्यारेज बनाएको भए तापनि अहिले चाहिँ बालुवाले पुर्दा उक्त ब्यारेजको गहिराई 15 मिटर पुगेको छ। कोशी ब्यारेज कुनै बेला पनि भत्किन सक्छ। इन्जिनियरिङमा सिमेन्टमा बनेको संरक्षणको आयु 10 वर्ष मानिन्छ। अहिले कोशी ब्यारेजको आयु समाप्त भइसकेको छ। कोशी ब्यारेजको पानी नेपाल र भारत दुवै पक्षले प्रयोग गर्न पाउने सम्झौतामा उल्लेख गरिए तापनि पूर्वी नहरको पानी भारत र पश्चिम नहरको पानी नेपालले प्रयोग गर्ने भनिए तापनि नेपालले त्यसको सदुपयोग गर्न सकेको छैन। भारतले मात्रै आफैले एकलौटी पानीको प्रयोग गरिरहेको छ। नेपालले 75,000 हेक्टर भूमि पनि सिँचाइ गर्न पाएको छैन। वर्षायाममा त भारतको बिहारै डुब्ने डरले सबै ढोका लगाउँछन्।
बर्खायाममा त भारतले बिहार डुब्ने डरले सबै ढोका लगाउँछ, तर हिउँदमा भने सबै पानी बिहार लैजान्छ। मनपरी तन्त्र।